मानिस किन हत्या गर्छ? रिसले, घृणाले कि आफ्नो मनलाई हारेर? हजारौँ वर्षअघि एक मानिस यस्तो क्रोधमा डुबेको थियो। उसले एउटा जीवन समाप्त गर्ने निर्णय गरेको थियो। तर त्यसबेला भगवान बुद्धले एउटा यस्तो कुरा भन्नुभयो जसले उसको हातबाट हतियार नै खसालिदियो। आज पनि धेरै मानिसलाई बुद्धले किन हत्या नगर्नु भन्नुभयो भन्ने कुरा थाहा छैन। आजको यो कथाले सायद तपाईको सोच पनि बदल्न सक्छ। रात निकै अन्धकार थियो, आकाशमा बादल थियो, जङ्गलको बाटो सुनसान थियो। त्यही बाटो हुँदै एक मानिस तीव्र गतिमा अगाडि बढिरहेको थियो। उसको अनुहार क्रोधले भरिएको थियो, हातमा धारिलो हतियार थियो र मनमा एउटै निर्णय, आज म बदला लिनेछु। उसले धेरै वर्षदेखि आफ्नो मनमा घृणा पालेर राखेको थियो। उसलाई लाग्थ्यो जसले उसलाई दुःख दिएको छ त्यो मानिस बाँच्न लायक छैन। र आज उसले हत्या गर्ने निर्णय गरिसकेको थियो। अर्को बाटोबाट भगवान बुद्ध आफ्ना शिष्यहरूसँग यात्रा गरिरहनु भएको थियो। बुद्धको हिँडाइ शान्त थियो, उहाँको अनुहारमा अद्भुत शान्ति थियो। तर अचानक उहाँ रोकिनुभयो। शिष्यहरूले आश्चर्य माने, भगवान किन रोकिनुभयो? बुद्धले टाढा अन्धकारतिर हेर्दै भन्नुभयो, कसैको मन अहिले आगोमा जलिरहेको छ। केही समयपछि त्यो मानिस बुद्धको अगाडि आइपुग्यो। उसले बुद्धलाई चिनेको थिएन। उसको आँखामा केवल क्रोध थियो। बुद्धले शान्त स्वरमा सोध्नुभयो, तिमी कहाँ जाँदैछौ? त्यो मानिस रिसाउँदै बोल्यो, म एउटा मानिसलाई मार्न जाँदैछु। शिष्यहरू डराए, तर बुद्धको अनुहारमा कुनै डर थिएन। उहाँ केही क्षण मौन रहनुभयो। त्यस पछाडि बिस्तारै भन्नुभयो, हत्या गरेर तिमी के पाउँछौ? त्यो मानिस चिच्यायो, मैले शान्ति पाउँछु। बुद्ध मुस्कुराउँदै भन्नुभयो, क्रोधबाट जन्मिएको कामले कहिले शान्ति दिँदैन। ती शब्दहरू सुनेर त्यो मानिस झन रिसायो। तपाईँलाई मेरो पीडा थाहा छैन, उसले चिच्याउँदै भन्यो। उसले मेरो जीवन बिगारिदियो, मेरो परिवार तोडिदियो। आज म उसलाई छोड्नेवाला छैन। जङ्गल फेरि शान्त भयो। बुद्ध केही समय चुपचाप लाग्नुभयो। त्यसपछि उहाँले जमिनबाट एउटा सुक्खा पात उठाउनुभयो। उहाँले सोध्नुभयो, यो पातलाई हरियो बनाउन सक्छौ? त्यो मानिसले भन्यो, सक्दिनँ। बुद्धले बिस्तारै भन्नुभयो, त्यसै गरी एकपटक जीवन समाप्त भएपछि त्यो फेरि फर्किँदैन। ती शब्दहरू उसको मनभित्र कतै गहिरिएर पुग्न थाल्यो। तर उसको क्रोध अझै बाँकी थियो। उसले फेरि भन्यो, तर उसले गल्ती गरेको छ, म कसरी छोड्न सक्छु उसलाई? बुद्धले उत्तर दिनुभयो, अरूको गल्तीका कारण तिमी पनि त अन्धकारमा गयौ भने फरक के रह्यो? हावा बिस्तारै चलिरहेको थियो। त्यो मानिस अब केही शान्त हुँदै गइरहेको थियो। बुद्धले फेरि भन्नुभयो, मानिसमा रिस हुँदा उसलाई आफू बलियो लागेको हुन्छ, तर वास्तवमा त्यो समयमा ऊ आफ्नो मनको दास आफै बनेको हुन्छ। ती शब्दले उसको मन हल्लिन थाल्यो। उसले पहिलोपटक आफ्नो हातमा भएको हतियारतिर हेऱ्यो। उसलाई महसुस भयो, ऊ धेरै समयदेखि आफ्नो क्रोधको कैदी बनिरहेको थियो। बुद्धले फेरि एउटा कथा सुनाउनु भयो। गाउँमा दुईजना मानिस बस्थे। एकजनाले अर्कोप्रति धेरै घृणा राख्ने गर्थे। ऊ दिनरात बदला सोचिरहन्थ्यो, तर जसलाई उसले घृणा गर्थ्यो त्यो मानिस भने शान्त भएर बाँचिरहेको थियो। अन्त्यमा घृणा गर्ने मानिस नै दुःखी हुन्थ्यो। बुद्धले त्यो मानिसतिर हेर्दै भन्नुभयो, घृणा भनेको अरूलाई जलाउन खोज्दा आफै आगोमा बस्नु जस्तै हो।
अब त्यो मानिसको आँखा भरिन थाल्यो। उसले बिस्तारै भन्यो, तर मेरो मन धेरै दुःखले भरिएको छ, अब म के गरौँ? बुद्धले उत्तर दिनुभयो, पहिले आफ्नो मनलाई बुझ, क्रोधलाई हेर, घृणालाई हेर, त्यसपछि तिमीले थाहा पाउनेछौ तिमीलाई शान्ति चाहिएको हो या हत्या। जङ्गलको वातावरण अब शान्त महसुस भइरहेको थियो। त्यो मानिसको हात काम्न थाल्यो र बिस्तारै उसको हातबाट हतियार भुइँमा खस्यो। शिष्यहरू आश्चर्यमा परे। केही समय अघि हत्या गर्न तयार भएको मानिस अब रोइरहेको थियो। म गलत बाटोमा रहेछु, उसले बिस्तारै भन्यो। बुद्धले उसको काँधमा हात राख्नुभयो। गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती बुझ्नु ठुलो कुरा हो। गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती बुझ्नु ठुलो कुरा हो। त्यो रात एउटा हत्या रोकिनु मात्रै ठुलो कुरा थिएन, एउटा मन अन्धकारबाट बाहिर निस्किरहेको थियो। बुद्धले फेरि भन्नुभयो, कुनै पनि जीवलाई दुःख नदेऊ, किनकि सबैलाई आफ्नो जीवन प्रिय हुन्छ। उहाँका शब्दहरू रातको शान्त हावासँगै फैलिरहेका थिए। त्यो मानिस अब पूर्ण रूपमा बदलिएको थियो। बुद्धलाई हेर्दै भन्यो, आज मैले पहिलो पटक साँचो शक्ति के हो बुझेँ। बुद्ध मुस्कुराउनु भयो। साँचो शक्ति अरूलाई हराउनमा होइन, आफ्नो मनलाई जित्नमा हुन्छ। आज पनि संसारमा रिस, हिंसा र घृणा छ। मानिसहरू क्रोधमा निर्णय गर्छन् र पछि पछुताउँछन्। तर बुद्धको शिक्षा आज पनि उस्तै शक्तिशाली छ। उहाँ भन्नुहुन्थ्यो, घृणाले घृणा समाप्त हुँदैन, प्रेमले मात्रै घृणा समाप्त हुन्छ। यदि मानिसले रिसको एक क्षण रोक्न सक्यो भने धेरै जीवन बच्न सक्छ। त्यसैले बुद्धले हत्या नगर्नु भन्नुभयो, किनकि सबैको जीवन अमूल्य छ र शान्ति हिंसाबाट होइन, करुणाबाट जन्मिन्छ। आजको यो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्टमा लेख्न भने नभुल्नुहोला। जय नेपाल।